गाउँले भूमिकामा सबैभन्दा बढी खोजिने अभिनेता हुन् दयाहाङ राई। निर्माता निर्देशकलाई लाग्छ उनले गाउँले चरित्र जस्ताको तस्तै प्रस्तुत गर्न सक्छन्। त्यसैले त स्क्रिप्ट राइटर पनि गाउँले परिवेशमा रहेर स्टोरी लेख्दै गर्दा दयाहाङलाई दिमागमा राख्न बिर्सिँदैनन्। हुन पनि उन जुन फिल्ममा गाउँले सोझो पात्रको रूपमा देखिएका छन् त्यसलाई दर्शकले औधी प्रेम गरेका छन्। दयाहाङले निर्वाह गर्ने हरेक चरित्रभित्र दर्शकहरू आफ्नो कथा भेट्दछन्। मेरो एउटा साथी छदेखि सुरु भएको उनको गाउँले भूमिका निर्वाह गर्ने यात्रा गएको महिना रिलिज भएको फिल्म कान्छीसम्म आइपुग्दा त्यसले निरन्तरता पाएको छ। दयाहाङ यस वर्षका लागि अन्तिम फिल्म लिएर पूर्ण दर्शकमाझ आउँदैछन्। चैत 30 गते उनी अभिनीत फिल्म नेप्टे देशैभर प्रदर्शनको तयारीमा छ। अन्य फिल्मभन्दा उनले यस फिल्ममा फरक भूमिका पाएका छन्। सम्भवतः दया पहिलो पटक भिलेन बनेका छन्, जुन फिल्मको ट्रेलर हेर्दा पनि प्रष्ट हुन्छ। यस फिल्मको पब्लिसिटीमा खासै नदेखिएका दयाहाङका लागि नेप्टेमा भिलेन बन्नु अवसर र चुनौती दुवै छन्। एकातिर हिरोको छवि मेटिने पो हो कि भन्ने डर पनि उनमा छ। हुन त जबसम्म फिल्ममा भिलेन बलियो हुँदैन तबसम्म न हिरो न त हिरोइन नै बलियो हुन्छ। यसकारण पनि हरेक फिल्ममा भिलेनको उपस्थिति उत्तिकै महत्त्वपूर्ण हुन्छ। एकै खालको भूमिकाबाट बाहिर आउन नसकेको आरोप खेप्दै गर्दा दयाहाङका लागि नेप्टेको क्यारेक्टरले गतिले जवाफ दिन सक्छ। प्राय पर्दामा दयालु पात्र बनेर दर्शक रिझाएका उनले अब उनै दर्शकमा आफूप्रति क्रोध पैदा गर्न सके नेप्टेमा भिलेन बन्नुको पनि उनलाई ठूलो उपलब्धि हुन सक्छ। यसकारण नेप्टेले उनका लागि अवसरका नयाँ बाटोहरू पनि साथमै लिएर आएका छन्। अर्कोतिर भिलेन बन्दै गर्दा हिरोवाला छवि गुम्दै पनि जान सक्छ। यो जोगाउन उनका लागि चुनौतीको पहाड सामुन्ने उभिनु सरह हो। अझ भिलेनमा पनि आफूलाई फिट राख्नुपर्ने उनमा थप चुनौती छ। हिरो बनेर वर्षौंदेखि कमाएको वाहवाहीको कमेन्ट खलपात्रबाट जोगाउन नसके उनको करियरको एउटा इटामा चोट पुग्न सक्छ। यसकारण दयाहाङका लागि नेप्टे अवसर र चुनौती दुवै हो भन्न गलत नहोला। देवकुमार श्रेष्ठ निर्देशित यस फिल्ममा रोहित रुम्बा, छुल्टिम गुरुङ, ए गुरुङ, बुद्धि तामाङ, पूर्णिमा लामा, अरुणा कार्की, प्रनिशा सिलवाल लगायतका कलाकारहरूको लिड रोल छ। किरण माइकलको पटकथा एवं संवाद रहेको नेप्टेमा रोहित आफैले कथा लेखेका छन्। कलाकार रोहित रुम्बाद्वारा निर्मित नेप्टेलाई हरि घले लामाले खिचेका हुन्। कविराज गहतराजको कोरियोग्राफी, तारा थापा किम्बेको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व रहेको फिल्ममा अभिनेता जयकिशन बस्नेतलाई केमियो गर्दै गरेको देख्न सकिनेछ। हजुरहरूलाई भने नेप्टे फिल्ममा दयाहाङले निर्वाह गरेको भूमिका कस्तो लाग्यो? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.